स्वागत छ साथीहरू यहाँ सबैजनालाई हामी पनि के कम युट्युब च्यानलमा। हिजो अब शनिबार भएको हुनाले काम केही भएन इन्ड्राइभरमा हैन। आज पनि अब झरी परिरहेको छ बाहिर, झरी परेको हुनाले त्यहाँ पनि काम भएन। त्यही भएर आज चाहिँ म आफ्नै बारीमा उत्पादन गरिएको, आफ्नै बारीबाट निस्किएको ओरिजिनल बेसारलाई चाहिँ प्याकिङ गरेर हैन पसलमा बेच्नको लागि रेडी गर्दै। अब बेसार प्याक गरिसकेपछि चट्ट चाङ लगाइदिनुपर्छ पसलमा र पसलमा आउने ग्राहकले चाहिँ मेरोबाट एकदम ओरिजिनल कुनै पनि पिठो, मकैको पिठो ढुटो नमिसाइएको ओरिजिनल बेसार पाउन सक्नुहुनेछ तपाईँहरूले हैन। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हामीसँग धेरै त हुन्न, त्यस्तै 10-15 किलो जति होला, 10-15 किलो जति। अब तपाईँहरूलाई 1 किलोले पनि धेरै पुग्छ। ओरिजिनल बेसार भनेको थोरै थोरै हाल्दा पनि हुन्छ। अब आफ्नै यहाँ बारीमा चाहिँ उत्पादन गरिएको हो। कुनै अब जस्तै घाँटीसाटी दुख्ने, ज्वरो सोरो आउँदाखेरि टक्कै बेसार पानी हालेर खाँदाखेरि एकदम राम्रो फाइदा हुन्छ, घरकै बेसार भएको हुनाले। अब यसमा कुनै केही मिसावट छैन। यसमा चाहिँ अब प्रति पाउ चाहिँ हामीले 100 रुपियाँ बेच्ने गरेको छु एक पाउ बराबर। अब बजारमा चाहिँ के कति छ थाहा छैन, मैले अहिलेसम्म किनेर खाएको छैन बेसार चाहिँ हैन। त्यही भएर यदि तपाईँहरूलाई पनि ओरिजिनल आफ्नै बारीको बेसार चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ, यहाँ नजिकै हुने साथीहरूले हैन। यो चाहिँ पसलबाट ल्याएर प्याकिङ गरेन, आफैले खुद प्याकिङ गरेको हो। यो एक प्याकेटको 100 ग्राम हुनेछ आधी पाउको। अब सबैसँग 100 रुपियाँ पैसा नहुन सक्छ, कुनै बेलामा थोरै चाहिए हुनसक्छ, त्यही भएर 50 रुपियाँले नि काम चलोस् भनेर चाहिँ प्रति प्याकेट 50 रुपियाँको बनाएको छु। यसको लागि मैले प्याकिङ प्लास्टिक ल्याएको छु यस्तो। हुन त यसमा एक पाउ अट्छ, तैपनि अब एक पाउ होइन आधी पाउको मात्रै प्याकिङ गरौँ भनेर हो। अब यस्तो अझ हामीसँग 2-3 डब्बा बाँकी छ। अहिले त धेरै प्याक नगरौँ, किनभने अब ठिक्क ठिक्क प्याक गरेर टक्क हावा नछिर्ने गरी प्याक गरेर राख्नुपर्छ। के गर्नु साथीहरू, यस्तै हो, पसल पनि चल्दैन, व्यापार बिजनेस छैन। अब काम नभएकोलाई यसो काम पनि बनाऊ भनेर चाहिँ यसो यो प्लास्टिक पनि त्यतिकै थन्किरहेको छ। मैले 2-3 महिना अगाडि ल्याएको थिएँ यो। टक्क बेसार हाल्ने होइन, 100 ग्राम जोख्नुपर्ने हुन्छ। अब एकचोटि यो जोख्नेछु म कति ग्राम भएछ। यो 88 ग्राम, यसमा अलिकति पुगेको छैन। अहिले यतिखेर 88 ग्राम भएको छ। यसमा चाहिँ 100 ग्राम बनाइदिनु पर्ने हुन्छ आधी पाउको दरले, 190। अब आधी बट्टा खाली भइसकेको छ प्याकिङ गर्दा गर्दै। यो भयो 100 ग्रामको प्याक, 100 ग्राम। अब यो रेडी भइसकेको छ हैन। अब अर्को यसलाई पनि 100 ग्राम बनाऊँ। यो 92 ग्राम भएको छ, यसलाई पनि 100 ग्राम बनाऊँ। यो पनि 100 ग्राम। यो त अलरेडी 100 नै हुन्छ यहाँ। यसमा 114 भएको छ। सबैलाई बराबर गरेर राख्नुपर्छ, धेरै राख्नुहुन्न, किनभने पछि अर्को प्याकेटलाई नपुग्न सक्छ। यो भयो 100 ग्राम। अब यहाँ रहेको छ, यो त ट्याक्कै 100 ग्राम रहेछ, जोख्नै नपर्ने, कस्तो अन्दाजले राखेको होला त। अब मैले आधी बट्टा चाहिँ प्याकिङ गरिसकेको छु भाँडामा रहेको। अब मसँग यति कति प्याकेट भयो, एक प्याकेट, 2 प्याकेट, यसले 3 प्याकेट, 4 प्याकेट, 5 प्याकेट, 6 प्याकेट भएको छ। अहिले यति भए पुग्छ। यो गाउँको एरिया हुँदाखेरि खासै बिक्दैन होइन।
अब फाटाफुट्टा मात्रै घर छ, त्यही भएर यो बिकाउन पनि गाह्रो पर्न सक्छ। अब यो ओरिजिनल थोरै हाल्दा पनि पुग्ने भएको हुनाले अब टक्क यो म सिल गर्नेछु। मैनबत्ती नभएको हुनाले म चाहिँ लाइटरबाटै यसलाई सिल गर्नेछु यस्तो तरिकाले। यसरी टक्क सिल मार्नुपर्ने हुन्छ यसलाई, हावा नछिर्ने तरिकाले, फेरि ओसिन्छ नत्र। ओसिएपछि यसको अब जुन हुनुपर्ने भिटामिनदेखि लिएर हैन यसको कलर पनि नआउन सक्छ बेसारको। यसरी सिल मारेँ, यसलाई पनि सिल मारौँ। म टक्क यसलाई पनि टक्क अलिकति हावा चाहिँ फाल्नुपर्छ होला यो, नत्र बस्न गाह्रो हुन्छ। बाहिर एकदम झरी परिरह, धेरै ठुलो झरी पनि होइन, सानो सानो झरी परिरह, एकदम चिसो छ आज मौसम। त्यही भएर चाहिँ अब के गरेर बस्ने त भन्दाखेरि अलिअलि भएको बेसारले चाहिँ प्याकिङ गरेर टक्क ग्राहकहरूको सुविधाको लागि पछि लिन आउँदाखेरि पनि जोख्न नपर्ने तरिकाले जोखेर राखेको छु। कोहीलाई यति छैन होला 100 ग्राम भन्ने यस्तो भयो भने टक्क ढकमा राखेर जोखेर पनि दिन सकियो। हामीले यसो दोहोऱ्याएर प्याक गरेर राख्नु पर्दैन, त्यही भएर टक्क रेडी गरेर राखेको हो। यो पनि प्याक भयो। अब बाँकी रह्यो एउटा, यो एउटा पनि सकाइदिउँ। यो एउटा सकिएपछि अनि सक्यो। अनि यदि सेल भइसकेपछि होइन, बिक्री भइसकेपछि फेरि नयाँ प्याक गरौँला पछि। धेरै एकैचोटि पनि गर्नुहुन्न, थोरै थोरै जानेसम्म थोरै थोरै नै गर्नुपर्छ। ल यो पनि प्याकिङ भइसक्यो, टक्क देख्न सक्नुहुन्छ, एकदम राम्रो ओरिजिनल पहेँलो बेसार रहेको छ होइन। यदि तपाईँलाई पनि चाहियो भने आउन सक्नुहुन्छ, थानकोटमा हो, टोटी टोलमा। ल टक्क यसरी राख्नुपर्छ यसलाई अब चाङमा तरिकाले। यति बनाएको छु। अब यो चाहिँ सेल भएपछि नयाँ प्याक गर्नेछु। यस्तै हो साथीहरू, कामसाम छैन, अब आफ्नो पसला जे जति छ यताउति गरेर मिलाएर टक्क बेचबिखन गर्नुपर्छ। अब यस्तै हो काम भनेको। अब मेरो भिडियो के कस्तो लाग्यो सपोर्ट गरिदिनु होला, तपाईँले लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्दै आजको यो सानो बेसार प्याकिङ गरेको भिडियो तपाईँहरूको माझ राखेँ। भोलि फेरि नयाँ भिडियो लिएर अवश्य पनि आउनेछु भन्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट। हस् त, बाई बाई।